माननीयज्यूहरूलाई, माननीयज्यू ल ल ल हेर्नु माननीयज्यूहरूलाई ल सेयर र फलो गुटुङ ल दिया बहिनी साथमा माननीयज्यू। ल हिँड हिँड, कति सिम्पल छ हेरौँ त। ल ल ल ल ल, कोही तिमीहरूको बालेनहरूलाई यति छेउमा आएर कसैले हेर्न सक्छ, भेटाउन सक्छ? हामी जानु भने यहीँ भेटिन्छ अहिले, हामीलाई चाहियौँ भने हो कि होइन रहेछ? सबले सेयर एन्ड फलो। लु अझै नजिकबाट अहिले म देखाउँछु कि, अहिले चाहिँ हेर्नेहरूको भिड छ कि, अहिले म देखाउँछु फेरि। अहिले म नजिकैबाट देखाउँछु, कसैले यति नजिकबाट हेर्न पाउँछ, छुन पाउँछ? म अहिले अगाडिबाटै देखाइदिन्छु, झन् अगाडिबाटै देखाइदिन्छु है त। फलो र सेयर चाहिँ गर्नु पऱ्यो है, फलो र सेयर चाहिँ गर्नु पऱ्यो। म यहीँ देखाइदिन्छु है। अहिले उद्घाटन गर्ने ठाउँमा जाँदैछौँ हामी। हेरौँ है, अब म देखाउँछु त्यहाँनिर मान्छे कति छ यतापट्टि। लु फलो र सेयर, सेयर र फलो गर्नु चाहिँ म देखाउँछु मान्छे कति छौँ। यहाँ भिडमा हिँड्नै पो नसकिने भयो, अगाडिबाटै देखाउँछु है अहिले। यहीँ अगाडिबाटै देखाइदिन्छु, किन भन्दा अगाडि जान पाइन्छ, भेट्न पाइन्छ, सबलाई एलाउड छ। अरू जस्तो भेट्नु नपाउने, छुनु नपाउने त्यो टाइपको चाहिँ छैन। म अहिले भेट्छु सँगै भनेपछि मनक्क पाइन्छ, भेट्छु, फोटो खिच्छु भन्नु भने ढुक्कसँगले पाइन्छ, त्यत्तिको चाहिँ ग्यारेन्टी छ कि हाम्रो माटोमा नि। अहिले चाह्यो भने अहिले भेट्न सकिन्छ, अहिले फोटो खिचिन्छ। म अहिले अगाडि यहीँ अगाडिबाट देखाइदिन्छु। घर चाहिँ यही बनाएको हो, यो घर दिया बहिनीको अभियानमा यो घर बनाएको। अनि त्यो घर चाहिँ
तपाईँहरू सबै नजानु होला, उहाँ वासरुम जानुभयो, वासरुम जानुभयो।
ल सबले सेयर एन्ड फलो है। ल लु है, मैले यत्रो यहाँ दुःख गरिरहेको छु, यस्तोमा हिँडी हिँडी हेर्नु त, म माननीयज्यूलाई यहीँ देखाउँछु कि भेट्न छुन हेर्न पाइन्छ।
यहाँ तपाईँ सबै नगइदिनु होला, उहाँ वासरुम जानुभयो।
ऊ ऊ ऊ ऊ माननीयज्यू टोइलेट जाँदैछ, अहिले यहीँ भेटिन्छ क्या। यहाँ के रहेछ हेर्नु त, दाउरा बाजे भीमबहादुर तामाङज्यूको नयाँ घर हस्तान्तरण कार्यक्रम, मिति 2083 साल साउन 17 गते। यो घर चाहिँ हाम्रो दिया बहिनी टिकटकमा थाहा होला नि, दिया बहिनीको
आदरणीय
अभियानबाट यो घर बनेको। अनि यो हस्तान्तरण आज गर्नको लागि चाहिँ यहाँ रिबन काट्नु छ नि त, यहाँ रिबन, अनि त्यही भएर यहाँ माननीयज्यू आउनु भएको छ,
मञ्च खाली गरिदिनको निम्ति यो मञ्चमा
माननीयज्यू आउनु भएको छ, त्यही भएर चाहिँ यो आज हस्तान्तरण गर्नको लागि रिबन काट्नको लागि भर्खर आउनु भएको।
निम्ति अनुरोध गर्न चाहन्छु। धेरै अतिथि भएको
अनि यो चाहिँ इलाम चुलाचुली 2 हो, इलाम चुलाचुली 3 हो है।
यो मञ्च
सबले फलो र सेयर गरिदिनु त ल। गुटुङडुङ बाँडेर कति जाने रहेछ हाम्रो माटो प्रेमीहरू, देश प्रेमीहरू, हेरौँ त ल। माटो प्रेमी यस्तो खुट्टामा यस्तो बाटोमा हेर्नु, प्रशासन उयोहरू पनि आएको छ, पुलिसहरू यसो सुरक्षाको लागि। यतापट्टि हाम्रो बाजा आजा भइरहेछ। अब तिमीहरूलाई लिएर हातको सामान देखिँदैन भन्छ नि, यहीँबाट त देखिन्छ हेर, यहीँ यति नजिकबाट म यहीँ छु ल, भेट्न सक्ने र छुन सक्ने भनेको देख्यौ, त्यो म यहीँ छु।
तिमीहरूको बालेनलाई भेटाउन सक्छौ? यत्तिकै छेउमा गएर तिमीहरू बस्न सक्छौ? अहिले यहाँनिर फोटो खिच्नु, भिडियो गर्नु अहिले मनक्क म अहिले गर्छु क्या, त्यस्तो एलाउड छ क्या हामी यहाँ। अरू नेताहरू जस्तो भेट्नु नपाउने, छुनु नपाउने त्यो टाइपको छैन क्या।
यो अगाडिको भाग पुरै खाली गरिदिनको निम्ति म
मण्डल वेलकम है।
अगाडिको भाग
माननीय ज्यू आउनुभएको छ, कार्यक्रम हुँदैछ। अब यहाँ के नाच हुने रहेछ कि के हुने रहेछ?
यो अगाडिको भाग खाली गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडिको भाग खाली गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबले फलो एन्ड सेयर गरौँ है, फलो एन्ड सेयर।
साथीहरू, यो अगाडिको भाग खाली गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडिको भाग खाली गरिदिनको निम्ति दुर्गा बहिनी आफ्नो जग्गा खाली गरिदिन अनुरोध गरेँ।
म यहाँ माननीय ज्यूलाई देखाउँछु फेरि अहिले।
एकजना साथी सम्पूर्ण बुनु यो अगाडिको भाग खाली गरिदिनु अनुरोध गरेँ मैले सम्पूर्ण साथीहरूलाई, प्लिज नरिसाइदिनु होला।
माननीय ज्यू यस्तो तिरपाल मुनि
सम्पूर्ण साथीहरूलाई यो बाटो खाली गरिदिनको निम्ति मैले अनुरोध गरेँ। साथीहरूलाई अलिक पछाडि गइदिनको निम्ति अनुरोध गरेँ मैले। अलिकति यो ठाउँ खाली गरिदिने अनुरोध गरेँ मैले। पछाडिको सम्पूर्ण हाम्रो श्रमदाता साथीहरूलाई अगाडि आउनको लागि अनुरोध गरेँ। पछाडिको भाग सबै अगाडि।
सबै माटो प्रेमीहरू, देशलाई माया गर्ने मान्छेहरू यी छौँ है सबै हामी, देशलाई माया गर्ने मान्छेहरू।
सम्पूर्ण साथीहरूले सानो नानी बाबुहरूलाई अलिक पर गएर बसिदिन निम्ति मैले साथीहरूलाई यो भाग पनि खाली गरिदिन अनुरोध गरेँ मैले। कुमार भाइ प्लिज यस भाग खाली अलिकति खाली गरिदिनु अनुरोध गरेँ। ऊ साइडमा उता बाटोतिर राखिदिनु।
जय माटो, जय माटो देश। पानी अलिअलि परिरहेछ।
आदरणीय उपस्थित महानुभावहरू, दाउरे बाजे नामले चिर परिचित भीमबहादुर तामाङज्यूको यो घर हस्तान्तरण दिया लिम्बूको अभियान अन्तर्गत विभिन्न पालिकाको श्रमदाताहरूको सहयोगमा निर्माण भएको यो नयाँ घर हस्तान्तरण कार्यक्रम औपचारिक रूपमा यहाँ चाहिँ सुरु हुन लागेको छ।
फलो र सेयर गर्नु होला है, फलो र सेयर। माननीय ज्यू
यसो हुँदा सम्पूर्ण महानुभावहरूलाई यो अगाडिको भाग पनि खाली गराइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो दाउरे बाजेको नामले चिर परिचित भीमबहादुर तामाङज्यूको वन हस्तान्तरण कार्यक्रमको सभा अध्यक्ष ग्रहण गरिदिनको निम्ति श्री दिया लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिया बहिनी।
आजको यस घर हस्तान्तरण कार्यक्रमको प्रमुख अतिथि तथा श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष माननीय श्री हर्क साम्पाङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
खाना खाने ठाउँ छैन है, खाना खाने ठाउँ छैन। माननीय
यसै कार्यक्रमको विशेष अतिथिको रूपमा श्रम संस्कृति पार्टीको केन्द्रीय सहमहासचिव श्री समीर तामाङज्यूलाई पनि आफ्नो विशेष आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
समीर तामाङले पनि माननीय समीर तामाङ।
यसै कार्यक्रमको अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव श्री प्रवीण शेर्माज्यूलाई आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रवीण शेर्माज्यू, स्वयंसेवक साथीहरूलाई यो कुर्सीको सानो नानी सबै निकालिदिनको निम्ति म अनुरोध गरेँ। यसै कार्यक्रमको अतिथिको रूपमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य शान्ति पाखरिनज्यूले आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए सबै छेकेर
यसै गरी श्रम संस्कृति पार्टीकै केन्द्रीय सदस्य निका दुलालज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य चन्द्र प्रकाश चेम्जोङज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए पानीको ठ्याक्क झऱ्यो।
आतिथ्य ग्रहणकै क्रममा क्युआरटी प्रमुख ज्ञानु चामलिङज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ज्ञानु चामलिङको टिममा आउनुभएको सूर्य राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
खुट्टा भाँसिन्छ जस्तो छ।
यसै गरी सन्तोष लिम्बूज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तिलक साम्पाङज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य श्री सम्झना राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तिलक साम्पाङज्यू, क्युआरटी टिमको तिलक साम्पाङज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अबिन साम्पाङज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्रम संस्कृति पार्टीका एक नम्बर प्रदेश अध्यक्ष प्रताप राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्रम संस्कृति पार्टीका एक नम्बर प्रदेश उपाध्यक्ष दुर्गा पोखरेलज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रदेश समिति सदस्य रामकुमार राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रदेश सदस्य नरेन्द्र कुमार लिम्बूज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एक नम्बर प्रदेश समिति सदस्य रामप्रसाद राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विभिन्न जिल्लाबाट पनि जिल्लाका अगुवा श्रमदाताहरू आउनु भएको छ। एकछिन, मोरङ जिल्ला अध्यक्ष, श्रम संस्कृति पार्टीका मोरङ जिल्ला अध्यक्ष केबी लिम्बूज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी झापा जिल्ला श्रम संस्कृति पार्टीका उपाध्यक्ष प्रेम दुमी राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी इलाम जिल्ला उपाध्यक्ष सुभाष थुलुङज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश समिति सदस्य, एक नम्बर प्रदेश समिति सदस्य नगेन्द्र लिम्बूज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्र लिम्बू, मोरङ जिल्ला कमिटी सदस्य चन्द्र लिम्बूज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सरिता राई, मोरङ जिल्ला सदस्य सरिता राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी इलाम जिल्ला समिति सदस्य राम राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विक्रम लेगुवा, इलाम जिल्ला समिति सदस्य, उहाँलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी युवा सङ्घ केन्द्रीय सदस्य सन्तोष राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी झापा जिल्ला समिति सदस्य राज लागुनज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्रम संस्कृति पार्टीका उर्लाबारी नगर अध्यक्ष आउनुभएको छ, उहाँलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्रबहादुर धिमाल उर्लाबारी नगर समिति अध्यक्ष, उहाँलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रोङ गाउँपालिकाबाट आउनुभएको छ, रोङ गाउँपालिकाको देवेन राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कमल गाउँपालिकाको अध्यक्ष श्री चक्र माबोज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चुलाचुली गाउँ कमिटीका अध्यक्ष अर्जुन मेन्याङ्गोज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी 1 नम्बर प्रदेश समिति सदस्य अनिल राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। दमक नगर समितिका अध्यक्ष श्री पूजा लक्ष्मी गुरुङज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। के नाम हो? ए, तिमी नाम नाम भन। हाम्रो सामाजिक अभियन्ता रोहित राई दमकबाट आउनुहुन्छ, रोहित राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै सामाजिक अभियन्ता सन्तोष तामाङज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। म अहिले यो आतिथ्य ग्रहणलाई यहाँ थापिराख्दै फेरि आवश्यक परेमा जोड्ने बाचाको साथ म कार्यक्रमलाई चाहिँ सटासटी अगाडि बढाउन चाहन्छु। आजको दाउरे बाजे नामले चिरपरिचित भीमबहादुर तामाङलाई दिया लिम्बूको अभियान मार्फत विभिन्न पालिकाको श्रमदाताहरूको सहयोगमा र श्रमदान मार्फत बनेको नयाँ घर हस्तान्तरण कार्यक्रमको अतिथिहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनको निम्ति म सन्देश देवानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सन्देश देवान। धरानबाट पाल्नु भएको छ अस्मिता राई, उहाँलाई पनि आफ्नो आतिथ्य ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अस्मिता राई। धरानबाट पाल्नुभएका मुनाजीलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै यहाँ स्वागत मन्तव्य राखिदिनको निम्ति म श्रम संस्कृति पार्टीका चुलाचुली 3 नम्बर वडा अध्यक्ष श्री सन्देश देवानज्यूलाई म हार्दिक अनुरोध गर्दै 1 नम्बर प्रदेश समिति सदस्य धनु वानेमज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आजको कार्यक्रम यदि म गलत छुइनँ भने विशेष कुमार साम्पाङ राईज्यूको पहलमा र हाम्रो दिया चेलीको अभियानद्वारा नव।